दर्शकवृन्द नमस्कार। पछिल्लो राजनीतिक घटनाक्रमको विशेष चिरफार गर्नका लागि हामीसँग पूर्व सिडिओ आनन्द राम पौडेलजी हुनुहुन्छ। विशेष गरी स्वागत छ सर तपाईँलाई।
धन्यवाद, नमस्कार, आराम से।
आरामै हुनुहुन्छ? अहिले बालेन सरकारको चौतर्फी तारिफ भएको छ। नेपाली जनता डिडिसीको चिजमा भुलिरहेका छन्, बालेनको पोसाकमा भुलिरहेका छन्, तर सरकारको गतिविधिमा एकातर्फले आलोचना भने एकातर्फले तारिफ गरेका छन्। तपाईँले कसरी निहाल्नु भएको छ? यहाँबाट सुरु गरौँ।
होइन, यहाँ यसो छ, यहाँ अब तिनवटा कुरा छ हेर्नुहोस् होइन। सरकारको काम कारवाहीको एउटा कुरा भयो होइन, अब बालेनको अर्को चाहिँ सेलिब्रेटीका अब उसका चाहिँ त्यहाँ त्यो पक्षका कुराहरू, त्यहाँदेखि उसको प्रदर्शनका कुराहरू, अब त्यो चाहिँ अब अर्को कुरा हो। पहिला नम्बर सरकारका काम कारवाहीको बारेमा भन्नुपर्दा ठिकै छ, सरकारको चाहिँ काम कारवाही हामीले चाहिँ अहिले यो राष्ट्रको सबभन्दा बढी आवश्यकता महारोगै भइसक्यो, क्यान्सरै भइसकेको यो चाहिँ कुशासन, शासन त खत्तम खत्तम चाहिँ म चाहिँ हेर यहाँ त घिनलाग्दो अब बडो चाहिँ सकसपूर्ण भइसकेको छ जनताले, यो राष्ट्रलाई नै सकस भइसकेको थियो। त्यति बिग्रेर शासन बिग्रेर कुशासन पनि महाकुशासन खत्तम चाहिँ गरेर चाहिँ मन परी राई राई गरेर ब्रोथेलै बनाएको थिए नि, ब्रोथेलै बनाएको थिए, गर्नु नगर्नु गरेर चाहिँ ध्वंस गरेको थियो। वास्तवमा शासन व्यवस्था ठिक ठिक बिगारेर मात्र होइन, मन परी गर्दा गर्दा ब्रोथेलै बनाए। त्यतिसम्म भएको ठाउँबाट अहिले सम्हाल्ने चेष्टा भएको छ, सम्हाल्ने चेष्टा भएको चाहिँ हामी देखिरहेको छौँ र त्यो चाहिँ अब हेरौँ, अब हामी चाहिँ आशावादी छौँ त्यसमा होइन, सरकारको काम कारवाहीको विषयमा
ए भनेपछि अहिले बालेन सरकारको कामले सरकारको मुहार फेरिँदै हो, देशको मुहार फेरिँदै हो।
हामी अलिकति आशावादी छौँ। तर खालि के त केमा मात्रै हो अहिले चाहिँ टिका टिप्पणी भन्नलाई भने त्यो बालेनको अब चाहिँ आफू उसको चाहिँ पर्सन, उसको चाहिँ ऊ बालेनको एउटा उसका चाहिँ व्यवहार जुन आचरण, उसका व्यवहारहरू, उसको चाहिँ म चाहिँ जे छ क्रियाकलाप जस्तो छ उसका आचरण, उसले जे जति गरिरहेको छ कार्यशैलीमा देखिएको होइन, अलिकति त्यो चाहिँ अलिकति अटपटा भनौँ, अलिकति आपत्तिजनक भनौँ, अलिकति चाहिँ म चाहिँ नसुहाउँदो भनौँ। अब उसका चाहिँ त्यो उसको चाहिँ म चाहिँ त्यो देखिया छ उसका चाहिँ भनौँ न एउटा कुरा के छ भनेदेखि
तपाईँले बालेनको क्रियाकलाप असौदो भयो भनिरहँदाखेरि फेरि बालेनका समर्थकहरूले तपाईँलाई गाली गर्न सुरु गर्ला नि। अहिले त सामाजिक सञ्जालमा गाली गर्ने चर्चा छ, सरकारको विरोध गर्नै हुँदैन।
ए गाली गऱ्यो भने त राम्रो भयो, किन भन्नलाई भनेदेखि हामीले चाहिँ अब भनेकै हो कि त्यो अब त्यो के छ भने एउटा हरेक ठाउँको मर्यादा हुन्छ, हरेक ठाउँको आफ्नो मर्यादा हुन्छ। त्यहाँ गएन तपाईँको चाहिँ प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि इन्डियामा चाहिँ भ्रमणमा जाँदाखेरिमा उज्जैन जाने भने उज्जैन जाने भने मन्त्रीमण्डलै लिएर गयो भने त उसले त 7जना मन्त्रीहरू बोकेर गएको छ प्रचण्ड त्यो बेलामा होइन, सबैजना गुटु टुटु टुटु उज्जैन जाने भनेर गएको। त्यहाँ चाहिँ मतलब अब भारत भ्रमणमा जाँदाखेरिमा पुरै मन्त्रीमण्डलै लिएर गएको छ 7जना। अनि तिनीहरू चाहिँ उज्जैन जाने भने, उज्जैन जाने भनेपछि अनि उज्जैनका चाहिँ मतलब त्यहाँ जाने भनेपछि उज्जैनमा त्यहाँका चाहिँ भनौँ न त्यहाँका चाहिँ पुजारी जो जो हुन्थे होइन, पुजारीहरूले यहाँ त एउटा यसको चाहिँ आफ्नो मर्यादा छ, आफ्नो मर्यादा छ। अब यसको चाहिँ मर्यादा यहाँ तपाईँहरू यहाँ मन्दिरमा चाहिँ यसको आफ्नो मर्यादा बुझ्नुहोस्, पहिला यसको मर्यादा बुझ्नुहोस्, यो मन्दिरमा कसरी प्रवेश गर्छन्, कसरी आउँछन् मान्छेहरू, कसरी पूजाआजा गर्छन् होइन, त्यो एउटा तपाईँले हेर्नुहोस्, बुझ्नुहोस्, अनि त्यही अनुसार तपाईँहरूले गर्नुपर्छ। होइन भने यहाँ फेरि तपाईँहरूलाई त्यो निषेध गर्छन् फेरि। तपाईँहरूले मर्यादा चाहिँ बुझ्नुपर्छ, यहाँको तरिका तौर तरिका के हो, तौर तरिकाहरू भनेर चाहिँ भनेपछि उनीहरूले तौर तरिका बुझेपछि यो यो गर्नुपर्ने छ त्यही अनुसार गरे होइन। उहाँ सबै ड्रेस पनि त्यही अनुसारको थियो, देखिहाल्नुभयो
होइन आनन्द सर, म यो पुरानो कुराहरूमा नजाउँ। अहिलेको बालेन सरकारको के कुरामा तपाईँलाई चित्त बुझेन, के गलत गर्यो अथवा के सही गर्यो, ठ्याक ठ्याक पोइन्टमा भनिदिनुहोस्।
होइन। त्यही होइन, त्यही नै बुझेन, त्यही नै बुझेन। जसरी उनीहरूले चाहिँ त्यहाँ गएर मर्यादाको पालन गर्नुपर्छ भनेपछि गरे, हामीले पनि गर्नुपर्छ, यहाँ पनि गर्नुपर्छ। हरेक ठाउँको आफ्नो आफ्नो मर्यादा हुन्छ। तपाईँ चाहिँ म चाहिँ बाबुआमाको श्राद्ध गर्नु बस्दाखेरिमा तपाईँले चाहिँ धोती लाउँदैन भन्ने, जनै लाउँदैन, धोती फेर्दिनँ, धोती लाउँदैन होइन, म चाहिँ प्यान्ट लाएर के हो त, धोती र प्यान्टमा के फरक छ, त्यो कपडाको त हो नि भने तर्क त हो, तर्क। अनि त्यो गर्दाखेरिमा अलिकति नसुहाउँदो देखिने कुरा नै हो। अर्थ त के हो र त्यो त के होइन। अब जथा अलिअलि जथाभावी गर्नलाई त के हो र, जथाभावी त गरेकै छ, जथाभावी त कयौँ यहाँ हाम्रा चाहिँ म चाहिँ ठुला बडा सबभन्दा ठुला बडा चाहिँ राष्ट्रका चाहिँ अगुवाहरू, ठुला बडा सबभन्दा देश चलाएकाहरूको घर परिवारमा हामीले देखाएको थियौँ। अब उनीहरूका चाहिँ मतलब त्यो बुहारीहरू छन्, भाइ बुहारीहरू छन्, छोरा बुहारी गर्छन्, बुहारी गर्छन्, ऊ बुहारी उता सुतेको छ, उता सुतेको छ, ढोकाहरू खोले होइन। अब किन बन्द गर्नु पऱ्यो वास्तवमा भन्ने कुरा एउटा त्यो पनि हो। वास्तवमा के भयो त त्यो? त्यो त अब चाहिँ त्यो त सामान्य कुरा हो, त्यो त चलिआएको कर्म हो होइन। अब चाहिँ के छ भने अब त्यो हुने कुरा हो, उसले गर्ने ठाउँमा अर्कोले गरेर के फरक भयो भन्ने नै भयो नि। तर्क त हो, तर्क त हो। त्यस्तो चाहिँ घरहरू यहाँ छन्, हामी कहाँ छन् होइन, धेरै छन् त्यस्ता घरहरू जो चाहिँ वास्तवमा अब छोरीहरूले समेत चाहिँ ढोका खोला, बुहारीहरूले ढोका खोला, अब ढोका खोला राखेर सुत्ने, अनि को आयो कसले के गर्यो आदि इत्यादि, अब त्यतापट्टि अलि नजाउँ एकछिन होइन। तर अब त्यसलाई तर्कले त पुष्टि गर्न सकिन्छ। के भयो त, उसले गर्नु ठाउँमा अर्कोले गर्यो, त्यति त फरक पऱ्यो भन्न त भयो। त्यसरी वास्तवमा मर्यादा राख्ने कि नराख्ने भन्ने कुरा चाहिँ हो। जसरी चाहिँ
त्यसो भए क्लियर गरिदिनुहोस् न, बालेन शाहले कुन ठाउँमा मर्यादा गुमाए?
होइन, यही नै भनौँ न, राष्ट्रपतिको चाहिँ सम्बोधन भने अब त्यो संयुक्त बैठक हो, त्यो दुवै सदनको संयुक्त बैठक पनि हो, त्यो विशेष दिन हो त्यो, सरकारको चाहिँ नीति कार्यक्रम पेस गर्ने विशेष दिन पनि हो होइन भनौँ न। अनि मर्निङ वाकबाट सरासरी आएको जस्तो, मर्निङ वाकबाट सरासरी एउटा चाहिँ यसो चाहिँ त्यो भेस्ट एउटा चाहिँ वास्तवमा चाहिँ त्यो अर्धगोलाकार चाहिँ भेस्ट एउटा चाहिँ कालो भेस्ट यसो लाएर कोट भेट्दै छिरे जस्तो एउटा चाहिँ म चाहिँ त्यो स्पोर्ट्स भनौँ न, म स्पोर्ट्स सु त्यो मर्निङ वाकबाट चाहिँ स्पोर्ट्स सुमा चाहिँ भर्खर आउँदै गरे जस्तो। अब त्यो त के भयो र, त्यो त चाहिँ मतलब के छ भने हामीले चाहिँ हेरे अब हामीलाई चाहियो बालेन हो के अरे, बालेन आइहाल्यो, अब के ड्रेस लुगी लगाएर आयो कि कट्टु लगाएर आयो कि मतलब भनेर भन्न त मिल्यो, तर्क त हो, तर्क त हो नि। हाफ कट्टु लगाएर आएर चाहिँ के बिग्रिन्थ्यो त्यहाँ? बालेन चाहियो नि त हामीलाई। त्यो हाफ कट्टु लगाएर आउँदैमा किन हामीले आपत्ति गर्नुपर्ने? त्यो स्पोर्ट्स सु लगाएर आउँदैमा, टोपी नलाउँदैमा होइन, दह्रो सुरुवाल कोट नलाउँदैमा होइन, त्यहाँबाट उठेर हिँड्दै राष्ट्रपतिले बोल्न थालेपछि उठेर हिँड्दैमा उसले सुन्नै पर्छ भन्ने के छ त? उसले चाहिँ उसले सुनेर चाहिँ के हुने भनेर नि भन्न सकिन्छ। तर्क त हो नि। अब यो त धेरै छ तर्कहरू त। वास्तवमा चाहिँ के छ भन्नलाई भने शपथ ग्रहणकै दिनकै कुरा गरौँ ल, शपथ ग्रहणकै दिनको कुरा गरौँ, त्यो निर्वाचनको रिजल्ट आउन साथकै पनि एउटा कुरा गरौँ। अभिमुखीकरण कार्यक्रम भनेर पार्टीले आयोजना गर्यो भनौँ न, सबै जाने। अब चाहिँ उहाँ त त्यो बेला त सांसद मात्रै हो नि। त्यो अभिमुखीकरण पार्टीले आयोजना गरेको सांसद अभिमुखीकरण कार्यक्रममा त त्यो बेला त के भयो त, बालेन शाह के हो, सांसद मात्रै हुन्। अनि त्यहाँ चाहिँ के भयो त, अरू सबै सांसद जाने, एकजनाले मात्रै बहिष्कार गर्ने, एकजनाले मात्रै बहिष्कार गर्ने के, बहिष्कार गर्ने, एकजनाले मात्रै बहिष्कार गर्ने। अब यस्तो बहिष्कार र तिरस्कार चाहिँ मतलब के छ भने केन्द्रीय कमिटीमा लाई बहिष्कारले गरेर के भयो त, त्यहाँ गएर त्यहाँ हुने के त
होइन होइन, अझै पनि नेपाली जनता, केही नेपाली जनताहरू चाहिँ खुसी छन् क्या, राष्ट्रपतिलाई बहिष्कार गरेसँगै बालेन शाह राजा ल्याउने पक्षमा उभिए अब भन्दै पनि छन् फेरि।
होइन, त्यो होइन। अब त्यहाँबाट चाहिँ नि त्यत्तिकैमा राजा आइहाल्ने, राजालाई त तपाईँको चाहिँ नि तपाईँको एउटा हेर्नुहोस्, त्यो भदौ 25-26 को लगत्तै चाहिँ मतलब एउटा चाहिँ मतलब संवाद भएको छ। संवाद चाहिँ कोसँग भएको छ भने माधव कुमार नेपालसँग। कसले गरेको छ भनेदेखि जनआस्थाको सहसम्पादकले गरेको छ। सहसम्पादकले चाहिँ मतलब भिडियो क्यामेरा स्यामेरा पनि लिएर गएर भिडियो रेकर्ड पनि गरेको छ र लगत्तैको जनआस्थामा त पुरै प्रकाशित भएको छ। र त्यहाँ चाहिँ एउटा प्रश्न चाहिँ के गरेको छ भने त्यो 25 र 26 गते चाहिँ भित्र त्यो बेलामा के के भएको थियो सबै बेली विस्तार लगाइदिनुहोस्, सम्पूर्ण यथार्थ चित्र क्लियर पिक्चर चाहिँ राखिदिनुहोस्, यथार्थ जस्ता तस्तै सर्लक्क राखिदिनुहोस् भनेर सोध्यो नि त। सोद्धाखेरि उहाँले चाहिँ के भन्नुभयो भने त्यो दिन एउटा चाहिँ बडो एउटा अन्यलको स्थिति थियो, कालो अन्धकार जस्तो एउटा अन्यलको स्थिति थियो, निकासै नपाएको जस्तो, अब के हुने हो, राष्ट्रै रहने हो कि नरहने होसम्मको सबैको चिन्ता त्यहाँसम्म पुगेको थियो। राष्ट्रै कसरी जोगाउने, राष्ट्रै नरहने हो कि भन्नेसम्मको चाहिँ सोच त्यहाँसम्म पुगेको थियो। अब हाम्रो हातमा त अब के पनि छैन कि हामीले सम्हाल्नै नसकिने हो कि, हाम्रो सबै कुराहरू अब हताभङ्ग भएर जाने, हाम्रो हातमै केही नहुने स्थिति हो कि, अब यो त कहाँबाट कहाँ पुग्ने होला, यो राष्ट्रै रहँदैन कि भनेर त्यस्तो सबै सोचिरहेका बेलामा अब कुरा आयो होइन, राष्ट्रै जोगाउने स्थितिमा त अब चाहिँ भोलि अब चाहिँ राजालाई नै ल्याएर राष्ट्र जोगिन्छ भने पनि त तयार हुनु पर्यो भन्ने चाहिँ कुरा आयो। त्यहाँ आएकै हो। आएपछि मौन सम्मति, हाम्रो चाहिँ मौन सम्मति पनि रहेकै हो। अनि त्यसपछि राजा कहाँ चाहिँ प्रस्ताव गएकै हो भनौँ न, एउटा कुरा प्रस्ताव गएकै हो। अनि राजाले होइन सबैको चाहिँ कन्सेन्ट नभइकन म यसै चाहिँ हाम फालेर जान्न, अहिले यसै हाम फालेर जानु भने धमिलो पानीमा माछा मार्न गए जस्तो हुन्छ भनेर इन्कार गरेकै हो।
भनौँ न। यसले गर्दाखेरि के छ भन्नलाई भने अब त्यो राजा ल्याउने कुराहरूमा बरु राजाले नै त्यो बेला चाहिँ नि बुद्धि पुर्याएको भन्छु म, राजाले नै बुद्धि पुर्याएछन् भन्छु। त्यसले गर्दाखेरिमा त्यति सजिलै अब चाहिँ यसो चाहिँ ख्याल ख्यालमा ठट्टामा भन्याभरमा अब चाहिँ म चाहिँ यसो चाहिँ अब चिया खाँदा खाँदै लाया मनमा लाया कुरा चाहिँ यसो आइदिए हुन्थ्यो भन्या भरमा त्यस्तो होइन नि। त्यसले गर्दा यो ख्याल ठट्टाको विषय मात्रै होइन, गम्भीर विषय छ, अलिक गरुङ्गो छ। गरुङ्गो छ भने त त्यो बेला नि त देखियो नि त, राजालाई प्रस्तावै गयो नि त।
होइन, गरुङ्गो त छ। अझ त्यो जसरी हिमानी शाहसँगको केही समय अगाडिको बालेनसँगको फोटो अहिले सामाजिक सञ्जालमा चर्चा छ।
ए त्यो त पोहोरै गरे
अझ भन्ने मान्छेले केसम्म भन्ने भ्याइसक्यो भने यतापट्टि राष्ट्रपतिको सम्बोधन अस्वीकार गरे, त्यहाँबाट निस्केर हिमानी भेट्न गयो भनेर पनि लगाइदिए मान्छेले।
होइन, त्यो त पुरानो फोटो हो नि, तपाईँलाई पनि थाहा छ नि त्यो त।
त्योसम्म भन्न भ्यायो भनेपछि राजसंस्थाप्रति बालेन शाह लचकता छन् है भन्ने खोजेको हुन सक्छन्।
होइन भन्नलाई अब लचकता छ कि छैन। अब यहाँ चाहिँ म चाहिँ के छ भने अब 14 महिना अगाडि 15 महिना अगाडि तपाईँको चाहिँ त्यो चैत्र 15 गते त्यहाँ चाहिँ म चाहिँ तिन कुने गोलीकाण्ड विध्वंस मचायो सरकारले, तिन कुने गोलीकाण्ड नरसंहार गर्यो, त्यत्रो सरकारले नै गर्यो, सरकारले एकोहोरो गर्यो, सरकारले त्यत्रो एकोहोरो चाहिँ म चाहिँ नरसंहार गर्यो। त्यो चाहिँ कति 1913 तिर त्यो जलालाबाद, पन्जाबको जलालाबादमा भएको नरसंहारलाई बिर्साउने खालको, सम्झाउने खालको, तपाईँको तियानमेन चोक, चाइनाको तियानमेन चोकमा भएको आजभन्दा कति 35-40 वर्ष अगाडि त्यहाँ 30-35 वर्ष जति अगाडि तियानमेन चोकमा भएको तपाईँको नरसंहारलाई सम्झाउने खालको त्यस्तो खालको डरलाग्दो चाहिँ गरेको थियो। अब त्यत्रो भएको थियो, तर बालेनले चाहिँ त्यो चाहिँ म त्यहाँ जे जति भनौँ न सरसफाइ भएन भने त्यो चाहिँ सोझै ज्ञानेन्द्र लेखेर पठाइरहेको थियो भनौँ न एक किसिमले। जबकि त्यो त चाहिँ के छ भने अब सामान्य हिसाबले पनि जसले आयोजना गरेको त्यसैले लेखेर पठाउने हो। जसले आयोजना गरेको त्यो आयोजना कसले गरेको भन्ने कुरा त के छ भने जसले त्यहाँ जिल्ला प्रशासन कार्यालयमा यति गते हामी यो ठाउँमा चाहिँ गर्छौँ भनेर त्यहाँ जानकारी दिन जान्छन्, जिल्ला प्रशासन कार्यालयमा लेखेर दिन्छन्, त्यो चलन छ नि त, जसले त्यहाँ लेखेर दिन्छन् अनि उसले चाहिँ म चाहिँ त्यहाँनिर गर्नलाई एक किसिमको अनुमति दिन्छ र त्यो अनुमति दिएको चाहिँ बोधार्थ चाहिँ नि प्रहरीलाई दिन्छ, नगरपालिकालाई दिन्छ भनौँ न, एउटा दिन्छ, त्यो दिन्छ। अनि त्यो चाहिँ वास्तवमा चाहिँ के छ भने त्यही नै हो आयोजक भने त त्यो हो, त्यसलाई आयोजक, त्यो आयोजक भन्नाले त्यो हो जसले त्यहाँनिर निवेदन दिन गयो, त्यहाँ निवेदन जसले दिन गयो त्यो चाहिँ आयोजक हो। भनेपछि त त्यो आयोजक चाहिँ एकातिर छ, उसले अर्कोतिर चाहिँ मात्रै लेखेर पठाइदियो, उता के अरे हाम्रो ज्ञानेन्द्रलाई, राजा ज्ञानेन्द्रलाई लेखेर पठाइदिए। भनेपछि राजा ज्ञानेन्द्र पट्टिको धारणा के हो भन्ने कुरा त यसले पनि अलिकति त देखायो नि, अलिकति होइन, अलिकति त यो पनि यो यसले पनि त बुझाउँछ नि। त्यसले गर्दाखेरिमा उहाँ खोइ अब त्यस्तो चाहिँ नि वास्तवमा अब हुन त के छ भन्नलाई भनेदेखि तपाईँको उहाँले अब त्यो चाहिँ नि अब यो रासपाको पनि विरोधी नै हुनुहुन्थ्यो। रवि लामिछानेको बारेमा पनि अब त्यस्तै एकदम कटु कुराहरू, एकदम तुच्छ कुराहरू पनि लेख्नु भएको थियो। रासपालाई फक रासपा पनि भन्नुभएको थियो, फक रासपा पनि भन्नुभएको थियो।
होइन, त्यो बेलामा त्यो खालको स्ट्याटस त लेख्नुभयो, तर उहाँसँगै पहिला जाने परिस्थिति बन्यो पछिल्लो समय फेरि।
बन्यो। अब त्यसले गर्दाखेरि के छ भने उहाँलाई चाहिँ मतलब के छ भन्नलाई भने एकैचोटि तपाईँले अहिले अनुमानको भरमा ठोक्नु हुँदैन मात्र मैले भन्नु खोजेँ। अब चाहिँ राजाको चाहिँ पक्ष लागिसक्यो, राजालाई चाहिँ ल्याउन कोसिस गर्छन्, राजाको चाहिँ प्रति सफ्ट कर्नरमा पुगिसके, लचिलो भइसके, यो अनुमान गलत हो।
त्यसो भए मलाई भनिदिनुहोस्, त्यसो भए त्यो बालेन शाहको कालो चस्मा कालो टोपीभित्रको रहस्य चाहिँ के हुनसक्छ, के कसरी बुझ्नु भएको छ तपाईँले खासमा?
यो अलिकति कस्तो छ भन्नलाई भनेदेखि तपाईँलाई म एउटा अर्को पनि भनिदिइहालौँ। शपथ ग्रहणको दिन तपाईँको चाहिँ जुन एउटा चाहिँ अतिरिक्त कार्यक्रम उहाँले राख्नुभयो त्यसमा सबैजना नेपालीहरू अति खुसी भएका थिए कि त्यहाँ चाहिँ स्वस्ति वाचन गर्ने होइन, त्यहाँ चाहिँ म चाहिँ बौद्ध भिक्षुहरूबाट चाहिँ आशीर्वाचनको कुरा होइन। अब त्यसमा सबै खुसी, सबै खुसी, खुसी नहुने कोही थिएन। तर त्यो दिन एउटा के छ भन्नलाई भने एउटा त्यो त त्यसो भन्न साथ त्यो चाहिँ एउटा वैदिक अनुष्ठान हो त्यो। एक त तपाईँको चाहिँ के छ भने शपथ ग्रहण पनि छ, सँगसँगै शपथ ग्रहण पनि छ। शपथ ग्रहणमा चाहिँ म चाहिँ अब चाहिँ म चाहिँ भने सेतो दौरा सुरुवाल र त्यो अब ग्रे कोट हुन्छ नि, ग्रे कोट नै हो, ग्रे कोट। अब सेतो दौरा सुरुवाल र ग्रे कोटको एउटा पुरानो परम्परा नेपालमा छ, पुरानो परम्परा जहाँ चाहिँ राष्ट्रिय सेरेमनीमा, राष्ट्रिय समारोहहरूमा चाहिँ सेतो दौरा सुरुवाल र ग्रे कोटको परम्परा आज होइन, धेरै पुरानो हो यो, पहिलेदेखिको। अब उहाँ चाहिँ वास्तवमा चाहिँ कालो न कालो, सर्वाङ्ग कालो, तलदेखि माथिसँग पुरै कालो न कालो भएर जानुभएको थियो होइन, कालै कालो।
भएर जानुभयो। अब यो चाहिँ वास्तवमा वैदिक अनुष्ठानमा कालो ड्रेस चाहिँ वर्जित छ, निषेध छ, कालो त्यहाँ हुँदैन। अब त्यहाँ चाहिँ के छ भनेर भने यो चाहिँ नि तान्त्रिक अनुष्ठानमा चाहिँ कालो ड्रेस हुन्छ, तान्त्रिक अनुष्ठानमा। अब यसले के जनाउँछ भन्नलाई भने बालेन शाह तान्त्रिक अनुष्ठानहरू गर्छन् कि क्या हो भन्ने प्रश्न चाहिँ उठाउँछ, तान्त्रिक अनुष्ठान। किनभने उहाँलाई चाहिँ त्यो कालो ड्रेसले चाहिँ के जनाउँछ भने उहाँ तान्त्रिक अनुष्ठान गरिरहनुहुन्छ कि, जसले गर्दाखेरिमा त्यो तान्त्रिक अनुष्ठानवालाले कालो ड्रेस लगाउँछन्, कालो ड्रेस लगाउँछ, उहाँ तान्त्रिक अनुष्ठान गरिरहनु हो भन्ने चाहिँ जनाउँछ। त्यसले गर्दाखेरिमा त्यो चाहिँ अब त्यो चाहिँ त्यहाँ त्यसबाट बुझ्न सकिने त्यति मात्रै हो, त्यहाँभन्दा बढी त हामीले के बुझ्नु र फेरि अरू त्यहाँभन्दा बढी त बुझ आएको छैन, हामीले बुझ्न सक्दैनौँ।
भनेपछि कालो चस्माको रहस्य त्यही नै हुनसक्छ।
कालो चस्मा भन्दा पनि अब कालो ड्रेसको कुरा चाहिँ उठायो, चस्माको भन्दा पनि त्यो किनभने वैदिक अनुष्ठानमा कालो ड्रेस त्यो वर्जितै हुन्छ, त्यो कालो ड्रेस लाउँदैनन्, त्यो तान्त्रिक अनुष्ठानमा लाउने हो भनेपछि वैदिक अनुष्ठानमा कालो ड्रेस भन्ने भन्न चाहिँ भयङ्कर प्रश्न उठेको हो र त्यो चाहिँ तान्त्रिक अनुष्ठान गर्छन् क्यारे नि, त्यस हुनाले भनेर एउटा मान्छेले अनुमान चाहिँ गरेको हो र हामीले त्यहाँभन्दा बढी अहिले भन्न सक्ने स्थिति छैन।
अलिकति गृह मन्त्रालयतिर प्रवेश गर्न चाहे। जसरी सुदन गुरुङको बर्खास्त भइसके पछाडि बालेन शाहले गृह मन्त्रालय आफ्नै मातहतमा राख्नु भएको थियो, अब पछिल्लो समय आम नेपाली जनताले अब छिट्टै गृहमन्त्री पुनः सुदन गुरुङ नै हुँदैछन् भन्ने चर्चा सुनिएको छ। तपाईँले कसरी निहाल्नु भएको छ? हुन सक्ने परिस्थिति बन्छ बन्दैन?
होइन, यो चाहिँ वास्तवमा यो सबैले जुन अनुमान गरेका छन् त्यसमा चाहिँ सत्यता हुनसक्छ। किन हुनसक्छ भनेदेखि अरू राख्ने भए त राखिसकिहाल्थ्यो नि, र उनलाई चाहिँ फेरि क्लियर दिएर अब अलिक ढिला गरे, भर्खर छानबिन समिति त भर्खर 2 दिन त भयो बनाएको, भर्खर भर्खर घोषणा गरे 2 दिन अगाडि छानबिन समितिले काम सुरु नै गरेको छैन होइन। अब त्यो छानबिन समितिले अब उनीमाथि चाहिँ प्रश्न उठेको, आरोप लागेको, उनीमाथिको चाहिँ जनताबाट चाहिँ आवाज उठेको दुईवटा कुरा मात्रै हो, दुईवटा। एउटा चाहिँ के हो भन्नलाई भने उनको सम्पत्ति विवरण पेस गर्दाखेरिमा केही सम्पत्ति पेस नगरिकन लुकाइयो भन्ने प्रश्न उठेछ, एउटा त्यो हो, किन लुकाउनु पर्यो, लुकाउनु आवश्यक किन ठानियो भनेर पछि त देखिहाल्यो फेरि। त्यसले गर्दाखेरिमा त्यो लुकाउनु पर्ने आवश्यकता किन पर्यो भन्ने एउटा प्रश्न उठ्यो। र दोस्रो कुरा चाहिँ के छ भन्नलाई भने उनको चाहिँ म चाहिँ अलिकति कति 3 महिना, 3-4 महिना, 4 महिना जति अगाडि उनको चाहिँ अन्तर्वार्ता भिडियो आइरहेछ होइन, त्यो आएको थियो, बेसरी आएको थियो। त्यो उनमा चाहिँ त्यहाँ उनले मैले के भन्छन् भने हामी चाहिँ अत्यन्त विपन्न खानदान, हाम्रो खानदान परिवार, हामी अलिक विपन्न परिवारको कुरा उनले चाहिँ स्पष्ट रूपमा भनिरहेछन्। र विपन्न परिवारमा अभावमा अब त्यसरी अत्यन्त विपन्न परिवारको मलाई त अर्कै फलानाले हुर्काएको अर्कैले भनेर पनि भन्छन् होइन, भन्छन्, त्यो भन्छन्। अब उनको त्यसपछि त्यसैले चाहिँ उनको बाउसँग पनि गएर त्यही पुरा प्रश्न चाहिँ उनी बाउसँग पनि पुस्टाइको लागि बाउ कहाँ सोधेको छ, बाउले पनि त्यही भन्छन् हो।
भनेपछि तपाईँको भनाइमा सुदन गुरुङ फेरि पुनर्नियुक्ति हुने परिस्थिति बन्छ भनिरहँदाखेरि त जति पनि पुराना भ्रष्टाचार गरेका भ्रष्ट नेताहरू भनौँ अथवा भ्रष्टाचार गरेर अकुत पैसा कमाएकाहरू, गुन्डागर्दी गर्दै गल्ली गल्लीमा हिँड्नेहरू एक एक समय तर्सित थिए। पछाडि सुदन गुरुङको राजीनामासँगै लड्डु बाँड्न तयार भइसकेका थिए, लड्डु बाँडेर पनि खाइसकेका थिए। भनेपछि फेरि तिनीहरूको भागमभागको परिस्थिति बन्दै हो।
होइन, एउटा कुरा यसो छ, त्यो चाहिँ के छ भने प्रश्नहरूको चाहिँ मैले अघि नै भनिहालेँ, दुईवटा प्रश्न उठेको, एउटा त्यो भइहाल्यो किन सम्पत्ति विवरण लुकाउनु पऱ्यो भन्ने, र अर्को चाहिँ अब त्यसरी हामी अभावै अभावमा चाहिँ हुर्केको उ गरेको भन्नेले अब बाउले पनि त्यो भने वास्तवमा हाम्रो त के पनि थिएन, अहिले जे जति उसले जोडेको छ त्यो सबै उसैले जोडेको हो, उसै होइन, सुन्नु न, होइन त्यो के भन्यो सुदन गुरुङको कुरासँग यो आइगयो नि, उसै बाउले त्यो भन्यो, बाउले चाहिँ जे जति जोडेको छ उसैले जोडेको हो भनेर भनिसकेपछि अब त्यो पनि एउटा कुरा चाहिँ के छ भने सार्वजनिक व्यक्तिहरूको चाहिँ पारदर्शिताको माग गरिन्छ, संसारभरि नै माग, सार्वजनिक व्यक्तिको पारदर्शिताको माग हुन्छ।
होइन, यो कुरा जगजाहेर कुरा भयो।
त्यस हुनाले त्यसमा पारदर्शिताको माग चाहिँ के भएको भन्नलाई भने यदि त्यसो हो भनेदेखि कसरी चाहिँ आयो त त्यो सम्पत्ति, कसरी कमाएको होइन, यति छोटो अवधिमा यत्रो सम्पत्ति कमाएको कसरी, त्यो तरिका हामी पनि सिकौँ भन्ने किसिमको होइन, त्यो चाहिँ कसरी चाहिँ भयो भन्ने कुराको बारेमा प्रश्न, त्यो यही दुईवटा प्रश्न हो। र अर्को कुरा मलाई के लाग्छ भन्नलाई भने त्यो जुन गृह मन्त्रालय चाहिँ मतलब अरूलाई चाहिँ नराखेर अहिलेसम्म थाँती राख्नुको अर्थ चाहिँ सुदन गुरुङलाई नै ल्याउन हो भन्ने कुराको सबैले अनुमान गरेका छन्। र त्यो चाहिँ नि किन ढिला गरेको, छानबिन समिति बनाउनलाई ढिला गरे, भर्खर बन्यो, हिजो अस्ति मात्रै बन्यो र त्यसले काम पनि सुरु गरिसकेका छैन। अब त्यो बनिसकेपछि त्यसले छानबिन समितिले एउटा रिपोर्ट दिइसकेपछि अनि फेरि ल्याउने होला भनेर सबैको अनुमान गरेका छन्। अब त्यो कुरा अब तपाईँको दोस्रो अहिले पछिल्लो प्रश्नमा चाहिँ जाँदाखेरिमा के छ भन्नलाई भने अब यो चाहिँ अब सुशासनका कुरा, भ्रष्टाचार नियन्त्रणका कुरा, हिजो चाहिँ म चाहिँ जम्मै ब्रह्मा लुट गरेर राष्ट्र दोहन गरेर राष्ट्र भक्षण गरेर हुँदो नहुँदो मनपरी गरेर राष्ट्रलाई चाहिँ सबै निचोरेर दोहेर खान खाएर ढाडी पल्टेर एकदम चाहिँ साँडे पल्टेर बसेकाहरू डकारेर बसेकाहरूलाई चाहिँ तिनीहरूलाई निचोर निकाल्नुपर्छ तिनीहरूको भन्ने कुराहरूमा त सबै एकमत छन्। र मलाई लाग्छ यो सरकारको पनि यसमा चाहिँ एकमत छ, जनतासँग एकमत छ। त्यसले गर्दाखेरिमा एउटा व्यक्ति भएन भने यो सबै काम चाहिँ रोकिन्छ भनेर अनुमान पनि गर्नु भएन। आउन त ल्याउन त सुदन गुरुङलाई ल्याउलान्, तर सुदन गुरुङ भएन कि यो सबै काम रोकिन्छ भनेर भन्न पनि मिल्दैन भन्न खोजेँ।
होइन होइन होइन, उहाँको सुरुवाती कामले पनि त देखाउँछ नि होइन र, हुने बिरुवाको चिल्लो पात भने जस्तै।
होइन देखियो, होइन देखियो। अब तर कुरा के छ भने सुदन गुरुङ भएन भने यो अभियानै रोकिन्छ भनेर भन्ने पनि हामीले मिल्दैन। अनि अर्को पनि कोही न कोही त हो किन नहोला र यत्रो चाहिँ मुलुकमा यत्रो नेपालीहरूमा त्यस्तो चाहिँ गर्न सक्ने कम्मर कसेर लाग्न सक्ने होइन, कोही पनि छैन होइन, मिल्दैन, त्यस्तो छैन, त्यसो भन्न हुँदैन, त्यस्तो एक्सट्रिममा जानु हुँदैन।
तर त्यो खालको हिम्मतिलो मर्दको छोरो भनेको त छैनन् भन्ने छ। तपाईँले कसलाई देख्नुहुन्छ? यदि सुदन गुरुङ गृह मन्त्रालय सम्हाल्न आइपुगेनन् भने को चाहिँ गृहमन्त्री बन्न लायकको देख्नुहुन्छ? कोही छैन है।
अब त्यस्तो मान्छे खोज्दाखेरि भेटिन्छ, त्यो चाहिँ नभेटिने होइन। त्यस्तो चाहिँ वास्तवमा चाहिँ म चाहिँ अब गर्न सक्ने मान्छेहरू खोज्यो भने भेटिन्छ। हामीले त्यतातिरबाट त्यसरी हेरेनौँ
होइन, राजसभाका तपाईँले एक एक नेताहरूलाई चिन्नुहुन्छ।
होइन। यो अब पछि थपिएका छन्, यो पछि थपिएको बालेनले थपेका, बालेनले थपेका चाहिँ चिन्दिनँ म, त्यो चाहिँ चिन्दिनँ। बालेनले चाहिँ तपाईँको त एउटा पनि चिन्दिनँ म, नत्र भने राजसभाको त अब चिनिन्छ नै, ठिकै हो। तर बालेनले थपेको त कति कताबाट ल्याएर त्यसले गर्दाखेरि म त धेरै त्यहाँ सम्हालि नसक्नु पनि भएको छ। त्यो चाहिँ किन भन्नलाई भने तपाईँको एउटा राजसभा, एउटा पार्टी, एउटा प्रक्रियामा, विधिमा, एउटा ट्र्याकमा, एउटा ढाँचामा चल्न खोजिरहेको थियो होइन। तपाईँ देखिहाल्नुभयो त्यो चाहिँ मतलब भदौको चाहिँ 23-24 गतिको नभएको भएदेखि उपनिर्वाचन भइसक्थ्यो। उपनिर्वाचनमा होइन, रूपन्देहीमा उपनिर्वाचन भइसकेको थियो। अनि त्यो उपनिर्वाचनको लागि चाहिँ जुन उम्मेदवारको छनौटको एउटा प्रोसेस, ड्यु प्रोसेसबाट गइरहेको थियो, गएको हामीले देखाएको थियौँ। र उनीहरू जेसुकै पनि चाहिँ एउटा प्रोसेसबाट जाने, जनताको माझमा पारदर्शिताको हिसाबले कुनै नलुकाइकन एउटा ड्यु प्रोसेसबाट गर्न खोजेको अब सबै कुरा देखि नै आएको थियो। अब यो अहिले उम्मेदवारकै हकमा पनि, प्रतिनिधि सभाको उम्मेदवारमा पनि उनीहरूको एउटा ड्यु प्रोसेसबाट आइरहेको थियो। तर भाँड भइलो भयो जम्मै। अब बालेन पस्ना छ, अब बालेनले को को ल्या, को को ल्या, जम्मै चाहिँ यहाँको सिट पनि चाहिन्छ, यहाँको यो पनि चाहिन्छ, यो पनि छ, काठमाडौँ 2 नम्बर पनि चाहिन्छ, उयो पनि चाहिन्छ, यो पनि चाहिन्छ, यो पनि मलाई चाहिन्छ भन्दा भन्दै अब त्यहाँनिर धेरै कुरा होइन भाँड भैलो भनेर बाहिर प्रकट त भएको छैन, बाहिर त आएको छैन, बाहिर त एकदम छ।
भाँड भैलो सुरु भयो। होइन, जुन जुन प्रक्रियामा लागिरहेको थियो त्यसमा चाहिँ
त्यो चाहिँ गयो, त्यो चाहिँ बर्बादै भयो, त्यो चाहिँ बर्बाद हो। अब पार्टीमा भाँड भैलो गयो भनेर कसैले औँलो ठड्याउने ठाउँ किन छैन भने त्यहाँबाट कसैले चाहिँ नबोलुन्जेल कसैले बाहिर भनेर पत्याउँदैन, फेरि बाहिर भनेर त के, किनभने त्यहाँकाले कसैले बोलेको छैन, असन्तुष्टि जनाएकै छैन, कसैले त्यहाँबाट भित्रबाट कसैले रियाक्ट गरेकै छैन, बोलेकै छैन भनेपछि हामी यहाँ बाहिरबाट कराएर त भएन, त्यहाँ तिमीहरूका पक्कै भाँड भैलो होला भनेर बनाए जस्तो होइन। अब जबकि उनीहरू सुचारू हिसाबले सबै मिलेर जुलेर आएको हो कि जस्तो देखिन्छ। त्यसले गर्दाखेरि तर हामीले देखेको चाहिँ त्यसरी चाहिँ मतलब एउटा थिति बसिसकेको ठाउँमा त्यो थिति भाँडिएको चाहिँ हामीले देखेकै हो, भाँडिएकै हो। त्यसले गर्दाखेरि के छ भन्नलाई भने तपाईँले अहिले केही भन्न प्रश्नमा जाने हो भने त्यस्ता योग्य व्यक्तिहरू छँदै छैन पनि भन्न मिल्दैन। अब त्यो चाहिँ वास्तवमा अहिले चाहिँ सर्लक्क अहिले भनिहाल्न सक्ने स्थिति किन छैन भने यो पछि आएका मान्छेहरू चाहिँ हामी कोही पनि चिन्दैनौँ होइन, अपरिचित छन्। र अब त्यसले गर्दाखेरि त्यस्तो मान्छे छान्न सकिन्छ, नहोला भन्न सकिँदैन, होला छ, हामीले त्यहीँबाट छान्न सकिन्छ। त्यस्तो मान्छे झन् त्योभन्दा अझै योग्य मान्छे छन् कि नचाहिने म चाहिँ यो हाम्रो चाहिँ यो के अरे सर्लाहीबाट चाहिँ निर्वाचित भएको उसले झन् गर्ने हो कि त्यसले के अरे हाम्रो सिंहजी सर्लाहीबाट निर्वाचित गगन थापालाई हराउने कि होइन,
प्रेम सिंह, प्रेम सिंह, अमर सिंह, अमरेश कुमार सिंह।
होइन अमरेश कुमार सिंहजी पो त, अमरेश कुमार सिंहले चाहिँ झन् गर्ने हो कि। अब यस्ता छन् त छन् नि, त्यहाँ त नभएर छन् मान्छेहरू छन्, 101 मैले देखिरहेको छु, मैले प्रशस्त छन्। अब त्यसले गर्दाखेरि मान्छेहरू तपाईँले चाहिँ त्यतापट्टिबाट केलाउँदै गयो भने भेटिन्छ।
अलिकति सुकुम्बासीको विषयवस्तुमा प्रवेश गरौँ। जसरी सुकुम्बासीलाई सरकारले मन्थली 15,000 दिने निर्णय गरेको छ, त्यहाँमाथि पनि असली सुकुम्बासीहरू अझै पनि पीडामा छन्। त्यो जसरी सुकुम्बासीलाई सरकारले राखेको छ। कतिपय सुकुम्बासीहरू त दुर्गा प्रसाईको घरसम्म पुगेको परिस्थिति पनि देखियो। खासमा यो सुकुम्बासीलाई 15,000 दिएर राख्ने अनि जग्गा कहाँ दिने, कसरी व्यवस्थापन गर्छ जस्तो लाग्छ? यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, यो यसो छ, अब के छ भने उनीहरूलाई काम पनि दिनुपर्छ। जग्गा मात्रै, जग्गा भन्दा पनि उनीहरूलाई चाहिँ अर्निङ मेम्बर भनौँ न, उनीहरू अब चाहिँ आफै कमाउन सक्ने, आफै प्रगति गर्न सक्ने, अब त्यस्तो वातावरण चाहिँ के छ भने बरु बनाउन सकिन्छ। अब बस्ने ठाउँ त्यहाँ छँदैछ, अहिले त त्यहाँ बस्ने ठाउँ त छँदैछ होइन, त्यसलाई मर्मत सम्भार भएर एकदम बस्ने योग्य बनाइहाले भनौँ न। 235 परिवारको लागि त त्यहाँ भयो। अब त्यो मात्रै त्यति मात्रैले पुग्दैन होला। अब त नि कुरा के छ भने
12,000 घरधुरी विस्थापित हुँदैछन् भनेर चर्चामा सुनिन्छ, 200 कोठाले के हुन्छ?
होइन 235 अब त्यो त हुँदै गर्छ, त्यो 12,000 त अब तपाईँको के छ भने अब त्यो त देश हुँदैछन्। अब त्यो सबै चाहिँ अब त्यो स्थानीय सरकारले पनि आफूले आफ्नो हिसाबले पनि गरिरहेछ। अब किनभने अब उतातिर पनि हानिरहेछ, उता पोखरामा पनि देखिहाल्नुभयो, सबै स्थानीय सरकारले आफू आफै गरिरहेछन्। अब त्यो चाहिँ पुरै चाहिँ मतलब के छ भने बालेन मात्रै भएन त्यहाँ त, अब त स्थानीय सरकारहरूले अब आफ्नै ठाउँमा अब आफ्नै गरिरहेको पनि छन्। अब त्यसलाई पनि फेरि त्यो पनि सबै लगेर उयो बालेनलाई नै जोडी नहाल्नु, त्यो पनि स्थानीय सरकारहरूले पनि आफ्नो आफ्नो किसिमले व्यवस्था मिलायो होला भनौँ। तर पोखराको त तपाईँले नि हेर्नुभयो, पोखराको त बाबा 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 गर्नु नगर्नु गरेर छ, जम्मै कब्जा गरेर घर बनाएर भाडा दिएर कसैले चाहिँ म चाहिँ कति चाहिँ 1.5-2 लाखसम्म भाडा उठाएर जमेर बसिरहेको छन् है।
गृहमन्त्रीज्यूको पनि त पर्यो नि जग्गा।
होइन, त्यहाँ सबैको पऱ्यो। अब चाहिँ त्यो तरुण दलले पनि उ गरेको छ, उसले नि गरेको छ, उसले नि गरेको छ, सबैले गरेको छ नि, त्यो त सबैले गरेको छ। एक एकवटा चाहिँ मतलब एउटा समूह बनाउँदै कब्जा गरेका पनि छन् र कब्जा गरेर घर बनाएर बाल खाएर डकारेर बसिरहेको पो रहेछन् त। आजभन्दा चाहिँ 20औँ वर्षदेखि चाहिँ त्यस्तो गरिराखेका रहेछन्। अब त्यसले गर्दाखेरि यो चाहिँ वास्तवमा यो अलिकति यो अपरेसनै हो। यो अपरेसन गर्दाखेरिमा चाहिँ तपाईँको अलिकति चाहिँ काँटा छुरी लाग्ने नै, काँटा छुरी पनि चलाउनुपर्छ, काँटा होइन, छुरी त चलाउनै पर्यो। छुरी चलाउँदाखेरिमा चाहिँ अलिअलि रगत त आउँछ पनि। त्यसले गर्दाखेरिमा उही रवि लामिछानेले भने जस्तो यो चाहिँ वास्तवमा चाहिँ एकदम पिलो, पुरै पिलो पाकिसकेको पिलो निचोर्दाखेरिमा खिलै निकाल्नुपर्छ, खिलै निकाल्न पर्ने हुन्छ। पिलो निचोर्दाखेरि खिल नै निकाल्नु पर्यो।
दुखाइ हुन सक्छ, सहरे क्षमता प्रदान गरून्।
अब त्यो भनिरहेको थियो। अब यसलाई हामीले चाहिँ के भन्नु पऱ्यो खालि मात्र भन्नलाई भने तिनीहरूलाई व्यवस्थित गर्ने काममा चाहिँ साँच्चीकै व्यवस्थित गर भनेर चाहिँ हामीले भन्ने कुरा हो। त्यो साँच्चीकै सुकुम्बासीलाई, या त नक्कली सुकुम्बासीको सङ्ख्या अत्यधिक पनि रहेछ, अत्यधिक रहेछ फेरि। अब त्यो चाहिँ सक्कली साँच्चीकै रियल सुकुम्बासीलाई व्यवस्थापन सरकारले गरिदियो भनेर चाहिँ हामीले पनि आग्रह गरौँ, अनुरोध गरौँ, अपिल गरौँ, निवेदन गरौँ, हामी हाम्रो तर्फबाट आवाज उठाइदिउँ।
अब हामी संवादको अन्तिममा पनि छौँ। पुराना शीर्षस्थ नेताहरू केही मौन बसेका छन्, चुपचाप बसेका छन्, केही त अब प्रचण्डजी भनौँ न, एक हिसाबले भन्ने हो भने प्रचण्डजी त पार्लियामेन्टबाटै कुर्लिनु भयो अस्ति। अब यी पुराना नेताहरूलाई चाहिँ तपाईँको सुझाव के रहन्छ? अझै पनि एक किसिमले शिर उठाउँदैछन्, यिनीहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, पुराना नेताहरूलाई चाहिँ के छ भन्नाले भने पहिला आत्मसमीक्षा गरौँ, आफैप्रति निर्मम भएर आत्मसमीक्षा उहाँहरूले गर्दै हुन्थ्यो। उहाँहरूले हामीबाट नै के गल्ती कमजोरी भयो होला जस्ता शब्द चाहिँ प्रयोग नगरौँ। यहाँनिर हामीले गल्ती गरेका थियौँ, यहाँनिर पनि हामीबाट गल्ती भएको थियो, यसरी यो ठाउँमा हामीले यहाँनिर भएको हामीबाट चाहिँ भुलचुक भएकै हो, गल्ती भएकै हो, हामीले त्यसो गर्न हुँदैन थियो, त्यसो गर्न बरु यसो गर्नु पर्थ्यो, त्यसो गऱ्यौँ, त्यहाँ हाम्रो स्वार्थ देखिएकै हो। हामीले चाहिँ त्यहाँनिर अलिकति सिस्टमभित्र रहेर हामीले आफ्नो स्वार्थ प्रयोग गरेकै हो, यहाँनिर हाम्रो ब्लन्डर भएकै हो भनेर ठ्याक्कै पोइन्टेड गरेर भन्नु पऱ्यो। त्यो आत्मसमीक्षा गर्ने कुरामा चाहिँ अब हामीबाट चाहिँ भएको यहाँ यहाँ भनेर आफैले आफैलाई चिरफार गर्ने कुरामा चाहिँ आफैले आफैलाई केलाउने, चिरफार गर्ने, निर्मम भएर आफैले आफैलाई अपरेसन गर्ने कुरा चाहिँ उहाँहरूले गरिदिनुपर्छ। त्यो गऱ्यो भने र अनि त्यसपछि जनतासँग गर्ने उनीहरूका बोली वचन, शिष्टाचार व्यवहार। अब अहिले पनि उहाँहरूको के छ भने ढाकछोपकै कुरा छ, ढाकछोपकै कुरा छ। अब अरूलाई चाहिँ भन्न पऱ्यो भनेदेखि बढाइ चढाइकन भन्नुहुन्छ, बढाइ चढाइकन। अब त्यो चाहिँ जुन कुराहरू हो कि होइन ठेगानै नलाइकन अनुमानको भरमा जस्तो अघि तपाईँले राखेको प्रश्न उनीहरूले निकाले हो, बालेनले चाहिँ राजा ल्याउँदैछन् भनेर। अब यस्ता वाहियात कुराहरू चाहिँ नगरौँ, टिक्ने कुरा मात्रै गरौँ, तथ्यमा टेकेर चाहिँ कुरा गर्नु पऱ्यो उहाँहरूले, तथ्यमा टेकेर र आत्मसमीक्षा चाहिँ निर्मम भएर गर्नु पऱ्यो। हाम्रो उहाँहरूसँग हाम्रो अनुरोध यही हो।
हस्, विशेष संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, नमस्कार।